Hello everyone, welcome back my channel once again. If you new here, don't forget to subscribe for the first my channel and don't skip my video because I'm going to today big forest with my goats guys. So हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु सदा झै। अब म नयाँ दिन नयाँ ब्लगको साथमा आएको छु। मैले हिजो आजकल बाख्रा पालन सम्बन्धी मात्रै ऱ्यान्डम भिडियोहरू हाल्ने गरेको छु। सो हजुरहरूले मन परिदिइराख्नु भएको छ, जे पिटी भए पनि साथ सपोर्ट जारी नै छ। अझै पनि साथ सपोर्टको लागि नयाँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र पुरानोहरूले गरेर हेरिदिनु thank you so much. अनि हजुरहरूलाई थाहा छ म चाहिँ जहिले पनि बाख्रा पालन सम्बन्धी भिडियो हाल्ने गरेको छु भनेर जहिले पनि थाहा छ हजुरहरूलाई। तर कहिलेकाहीँ चाहिँ अचेल मैले अरू अरू भिडियो पनि हाल्छु, किनभने कहिलेकाहीँ फ्यामिलीसँग मिलेर कहीँ गएको हुन सक्छु र कहिलेकाहीँ अब फुलहरू पनि एकदमै मनपर्ने, गार्डन अनि फुल लभर भएको कारणले फुलहरू पनि यसो पछि बुढेसकालमा हेर्नु भनेर मैले यो फुलहरू पनि हाल्छु। तपाईँहरूले अल्छी नमानी हेरिदिनु होला र thank you so much भन्न चाहन्छु हेरिदिनु भएकोमा। र आज चाहिँ म जङ्गलतिर आएको छु। जङ्गलतिर यदि हजुरहरू पनि प्रकृति प्रेमी हुनुहुन्छ भने यो भिडियोलाई स्किप नगरी हेर्नुहोला, किनभने कतिले चाहिँ चाहेर पनि अब होइन यस्तो जङ्गलमा घुम्न पाइँदैन, किनभने समय परिस्थिति पनि त्यस्तै हुन्छ, ठाउँ पनि हुँदैन कतिको होइन। कति यस्तै गाउँघरमा हुर्केर विदेशतिर जानुभएको होला, हजुरहरूलाई रमाइलो लाग्न सक्छ यो भिडियोले। सो अन्तिमसम्म हेर्नु, स्किप नगरी हेर्नु। यदि स्किप गर्नुभयो भने फेरि मलाई घाटा लाग्छ नि त गाइस। सो हेर्दै गर्नुहोला है त साथीहरू। अनि साथीहरू जङ्गलतिर आउँदा चाहिँ म चाहिँ एकदमै रमाइलो लाग्छ, किनभने म चाहिँ अब पहाडमै जन्मेको हुर्केको कारण यस्तो जङ्गलहरू चाहिँ ओभर दामी लाग्छ। र म पनि अब बाख्रासँगै एकछिन रमाइलो गर्नुको लागि आएको। अब बाख्राहरूलाई खेदेर चाहिँ म घरतर्फ लाग्नुपर्ने छ। अनि ठिक्क बेलुकाको 4 बजी फेरि बाख्रा आउँछ, बाख्रालाई लिन आउनुपर्ने हुन्छ। अनि साथीहरू बाख्रा पाल्नु चाहिँ सजिलो भनिन्छ, तर बाख्रा पाल्नु पनि एकदमै गाह्रो पनि हुन्छ, किनभने यस्तो जङ्गलमा आफै एक्लै आउनुपर्ने हुन्छ। अनि बर्खाको याममा त धेरै कठिन हुन्छ, पानीहरू पर्ने हुन्छ। त्यही भएर नयाँ भएर बाख्रा पाल्दै हुनुहुन्छ भने ठाउँ अनि कस्तो एरिया, बाख्राको क्वालिटी, कुन प्रकारको बाख्रा पाल्ने बुझेर मात्रै बाख्राहरू पाल्नुहोला, नत्र भने साथीहरू दुःख पाइन्छ। बाख्राले पनि फाप्दैन, फस्टाउँदैन। सो बाख्रा पाल्नुभन्दा अगाडि चाहिँ हजुरहरू यदि पाल्ने सोचमा हुनुहुन्छ भने चन्द्रकला राईको भिडियो मजाले सुरुदेखि अन्तसम्म हेर्नुहोला, अथवा कमेन्ट बक्समा कमेन्ट अथवा इनबक्स पनि गर्न सक्नुहुनेछ मसँग।
सो साथीहरू, मैले चाहिँ दुःख गरेर यो भिडियो बनाएको छु, स्किप नगरी हेर्नुलाई। यति धेरै घाँस छ र पनि हाम्रो बाख्राहरू चर्दैन। अनि हजुरहरूले कस्तो ठाउँमा बाख्रा पाल्दै हुनुहुन्छ, कतिको घाँस छ, कमेन्ट गर्नुहोला। हिँडेको हिँडेको छ, यो गन्तव्यमा नपुगी यो बाख्राहरूले साथीहरू चर्दैन। ल है साथीहरू, नेपालमा बाख्रा पालन यस्तै छ, यस्तै एरियामा छु म। जहाँ जहाँ हुनुहुन्छ हजुरहरूले साथ सपोर्टको लागि thank you so much. हेरिहालेमा subscribe गर्न नभुल्नुहोला। यो लोकल बाख्राहरू अब जुन ठाउँमा टार्गेट छ यिनीहरूको होइन, त्यो ठाउँमा नपुगिन्जेल चाहिँ साथीहरू यो ब्याक हुँदैन। अब यस्तो मजाको घाँसहरू चर्दै हिँड्नुपर्ने नि होइन, चरेकै छैन। अब यो जुन ठाउँमा टार्गेट गरेर हिँडेछ नि त्यहाँ पुगेपछि मात्रै फेरि चर्दै चर्दै झर्छ बाख्राहरू। यस्तो हुन्छ साथीहरू।